हामीले जुन विगतमा पनि विभिन्न व्यापार सन्धिहरू, वाणिज्य सन्धिहरू, पारवाणिज्य सन्धिहरू जुन गरेका छौँ, यी सबै विषयलाई फेरि एकचोटि पुनरावलोकन गरेर हाम्रो जुन संरचनात्मक रूपमा हाम्रो अर्थतन्त्र जसरी परनिर्भर भइरहेको छ, बरु कुन क्षेत्रमा हामीले चाहिँ उत्पादन गर्ने हो, कुन क्षेत्रमा बरु उहाँहरूको हामीले आयात गर्ने हो, किन व्यापार भन्दा दोहोरो हुन्छ, फेरि हामीलाई मात्रै सुविधा देऊ भनेर उनले पनि मान्दैनन्। फेरि हामीलाई लाभ हुने क्षेत्र कुन हुन् त्यसमा केन्द्रित भएर वस्तु उत्पादन गरेर निर्यात हामीले गर्ने र उनीहरूको तर्फबाट हामीलाई सस्तो हुने सामान हामीले बरु उताबाट ल्याउने, एउटा त्यस्तो एउटा बरु अन्डरस्ट्यान्डिङ गरेर अथवा हामीले एउटा विशेष सानो देश गरिब देश हुनुको नाताले केही विशेष सुविधा मागेर अथवा के भनेर हुन्छ, हामीले यसलाई नसच्याइकन हुँदैन। यो नसचिएसम्म हामी जतिसुकै उफ्रिए पनि साथीले अघि भन्नुभयो कृषिमा यसो गरौँ उसो गरौँ उसो गरौँ भन्नुभयो, त्यो त एकदम सबैले जानेको कुरा हो। कृषिमा बडा मलको पनि लगाउँ, यो कारखाना पनि खोलौँ, यो सबै चाहिँ मसिनीकरण गऱ्यौँ, बजार चाहिँ गाउँ गाउँमा खोलौँ, अत्यन्त राम्रो कुरा। तर बाहिरबाट जुन ठुलो स्केलको वस्तु यता आउँछ त्यसमा प्रतिस्पर्धै हुँदैन। हाम्रो यहीँको चाहिँ गोलभेडा उताको सस्तो पर्छ, अन्डा उताको सस्तो पर्छ, अरू उता केरा पनि उतैको सस्तो पर्दो रहेछ भने सबै थोक सस्तो उताको परेपछि अनि तपाईँ बजार अर्थतन्त्रमा आधारित भएपछि हामीले त्यति रोक्न सक्दैनौँ। त्यसैले यसलाई के गर्ने हो, एउटा नीति नै बनाएर गम्भीर ढङ्गले हामीले कुराकानी गरेर हाम्रा मित्रहरूसँग, छिमेकी मित्रहरूसँग हामीले यस सम्बन्धी चाहिँ एउटा नयाँ ढङ्गको चाहिँ सहमति सम्झौता गर्नुपर्छ। र मैले त निजी रूपमा मेरो भेटघाट हुँदा निरन्तर मैले के भन्ने गरेको हो भने उहाँहरूका चासो के हुन्, उहाँहरूको नेपालबाट खासै अब बढी त हो, अब उता उत्तरपट्टिबाट निर्यात गरेर पठाउँ भन्ने पनि एउटा त हो, तर व्यवहारिक ढङ्गले त्यो सम्भव हुँदैन। किन्तु यति धेरै त्यो कस्ट पनि हामीले हेर्नु पऱ्यो नि। हिमाल पार गरेर फेरि चिनिया बजार यति टाढा छ, अब त्यो त्यहाँ बजारसम्म पुर्याउँदाखेरि हाम्रो वस्तु अत्यन्त चाहिँ महँगो हुन्छ र उनीहरूले किन्न पनि सक्दैन, उनको ल्याउँदा पनि महँगो हुन्छ। त्यसो भएको हुनाले हामीले बढी भारतसँगै बढी गर्नुपर्ने हाम्रो बाध्यता छ, ऐतिहासिक भौगोलिक आदि कारणले। सँगसँगै उत्तरतिरका नाका पनि खोलौँ, त्यताबाट पनि केही त गरौँ, तर त्यो चाहिँ सामान्य सुधार मात्रै हुन्छ। मुख्य रूपमा भारतसँग यो जुन हाम्रो असमान व्यापार सम्बन्ध कायम हुन पुगेको छ, यसलाई सच्याउने दिशामा गम्भीर ढङ्गले कुरा गरौँ।